टिमैलाई है, तपाईँ सबैजनालाई यो अभियान यो सँगसँगै केही शुभभाव राखिदिनु हुन र आफ्नो अभियानको बारेमा केही कुरा राखिदिनु हुन म हाम्रो वैज्ञानिक महावीर पुन्जुलाई म अनुरोध गर्दछु।
ल नमस्कार।
र धन्यवाद छ मायाघर नेपालको सञ्चालक दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई र मायाघर नेपालमा यहाँ आश्रय लिएर बस्नुभएका सम्पूर्णलाई चाहिँ धन्यवाद छ। अब यस्तो अवस्थामा मैले के बोल्ने के भन्ने मलाई एकदमै अप्ठ्यारो हुन्छ, किनभने अब यो अवस्था खास गरी गरिबहरूले यसरी असहायहरूले खास गरी यसरी चाहिँ संसारमा यसरी दुःख पाएको देख्दाखेरि मलाई चाहिँ भगवान्सँग साह्रै रिस उठ्छ। किनभने भगवान्ले चाहिँ यसरी असहायहरूलाई चाहिँ किन यो स्थितिमा चाहिँ सृष्टि गरे भन्ने कुरो म चाहिँ एकदमै रिस उठ्छ। र यिनीहरूको मुख देख्दाखेरि अब मेरो जुन छ मन एकदमै भक्कानिएर आउँछ। तर यो समाज नेपालमा मात्र होइन, यस्तो किसिमको यो परिस्थिति संसारभरमा मैले देखेको छु। अमेरिकामा पनि छ यस्तो किसिमको, कुनै पनि विकसित देशमा पनि असहायहरू छन्, असहायहरूले दुःख पाइरहेका छन् र ती ठाउँहरूमा पनि मैले गएर देखेको छु। अब के गर्ने, अब गर्नु मन हुँदाहुँदै पनि केही गर्न नसकिने स्थिति छ। र एउटा कुरा के भन्न चाहन्छु भने